कारक व्याकरणको विकासक्रम र मूलभूत मान्यता। पहिला सुरु गरौँ विकासक्रम। विकासक्रम भन्ने बित्तिकै केही यसका चरणहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहिलो चरण छ प्रारम्भिक व्याकरण अध्ययन चरण। यो चरण ईसापूर्वको 5औं शताब्दीदेखि ईसाको 18औं शताब्दीसम्म फैलिएको छ। यस समयमा ग्रिक दार्शनिक प्लेटो र अरिस्टोटलले भाषालाई तर्कशास्त्रसँग जोडी अध्ययन गरेका, डायोनिसियस थ्राक्सले आर्ट अफ ग्रामरमा नामपदको रूपान्तरण र कारकको व्याख्या गरेका, ल्याटिन व्याकरणमा नोमिनेटिभ, एक्युजेटिभ, जेनिटिभ, डेटिभ, अब्लेटिभ र भोकेटिभ केसको वर्गीकरण गरिएको, जसमा हाम्रो भाषाबाट भन्दा कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र सम्बन्ध गरी जम्मा 6वटा कारकको व्याख्या गरिएको र यो समयमा कारकलाई शब्दको रूपसँग जोडी अध्ययन गरिएको हो। दोस्रो चरण छ परम्परागत युरोपेली व्याकरणको परिष्करणको चरण, जुन 18औं र 19औं शताब्दीमा विस्तृत छ। ल्याटिन ग्रिकको मोर्फोलोजिकल अध्ययनको प्रभावमा युरोपेली भाषामा कारकको रूपगत सूची तयार गरियो यही बेलामा र अर्थभन्दा रूपसँग जोडेर कारकको अध्ययन गरियो। तेस्रो चरण संरचनावादको प्रभावको चरण, 20औं शताब्दीको मध्यसम्म। सस्युरको संरचनावादी दृष्टिले कारकलाई वाक्य संरचनाको घटकका रूपमा हेर्न प्रेरणा मिलेको र अमेरिकन संरचनावादमा पनि ब्लुमफिल्डद्वारा कारकलाई रूपात्मक र वितरणीय दृष्टिले अध्ययन गरिएको र यति हुँदाहुँदै पनि कारकलाई गहिरो संरचनासँग जोडेर अध्ययन चाहिँ नगरिएको हो। अब चौथो चरणमा के भयो त? चौथो चरण कारक व्याकरणको उदय भयो 1960को दशकमा। चार्ल्स जे फिलमोर 1968ले the case for case भन्ने एउटा आर्टिकल लेखे। यो शीर्षक लेखमा केस ग्रामर थ्योरी प्रस्तुत गरे। कारकलाई सतहीभन्दा गहिरो संरचनामा अर्थगत भूमिकामा उनले देखाए। आधुनिक व्याकरणमा कारकको महत्त्वलाई उनले दर्शाए। The case for case reopened भनेर 1977मा अर्को लेख लेखे। यसमा उनको धारणा परिष्कृत रूपमा फेरि देखा पर्यो। कुक, चेफ, प्लाट, लङ्गेकर आदिका पनि धारणाहरू कारकसँग सम्बन्धित रूपमा देखिन थाले। संरचनावादी र रूपान्तरणवादी दुवैले आफ्ना सिद्धान्तभित्र कारकलाई समावेश गरे। चोम्स्कीको शासन र बन्धन अथवा गभर्नमेन्ट एन्ड बाइन्डिङ जुन थ्योरी छ तथा सम्बन्धपरक व्याकरण अथवा रिलेसनल ग्रामर जुन छ त्यसमा पनि कारकको धारणा समाविष्ट गरिएको। यो चौथो चरणमा भयो। पाँचौं चरणमा के भयो? पाँचौं चरणमा उत्तर फिलमोर काल अथवा आधुनिक विस्तारको काल भनिएको छ। यो 1970 भन्दा पछाडिको अवस्था हो। रूपान्तरणीय उत्पादन व्याकरणसँग समन्वय राखिएको चोम्स्कीले राखेको। कम्प्युटेसनल लिङ्ग्विस्टिक्स र प्राकृतिक भाषा प्रशोधनमा कारकको प्रयोग गरियो यही बेलामा। 1977 पछि फिलमोर आफैले कुनै पनि नयाँ कुरा नल्याएकाले कारकको बहसको टुङ्गो लागेको। आजकल केवल भाषा विज्ञानसँग मात्र नभई कृत्रिम बुद्धिमत्ता र मेसिन अनुवादमा पनि कारकको प्रयोग गरिन्छ। उनले प्रस्तुत गरेका कारकहरू अभिकर्ता एजेन्ट, करण इन्स्ट्रुमेन्टल, सम्प्रदान डेटिभ, तात्विक फ्याक्टिटिभ, कर्मिक अब्जेक्टिभ, स्थानिक लोकेटिभ। सुरुमा यिनै 6वटा थिए, तर पछि परिमार्जित गर्दै जाँदा सम्प्रदानलाई अनुभावक एक्सपिरियन्सर र तात्विकलाई रिजल्टेटिभ पनि भनेका छन्। उनका पछिल्ला लेखमा लाभक बेनिफिसियरी, सार्थक कम्युटेटिभ, लक्ष्य गोल र स्रोत सोर्स जस्ता कारकहरूको पनि समावेश गरिएको, जुन कारकहरू अत्यन्त चर्चित रूपमा आज संसारभरि अध्ययन गरिन्छ। अब लागौँ यसका मूलभूत मान्यतातर्फ अथवा कारक व्याकरणका मूलभूत मान्यताहरू। चोम्स्कीको रूपान्तरण व्याकरणले समाधान गर्न नसकेका कुरालाई समाधान गर्दा प्रस्तुत यो कारक व्याकरण आइपुगेको हो। फिलमोर चोम्स्कीका विरोधी भने होइनन्, चोम्स्कीका मूलभूत धारणालाई सकारेर आफ्ना कुरा थपेका मात्रै हुन्। अब कारक व्याकरणको पहिलो मान्यता छ कारक चयनको केन्द्रबिन्दु क्रिया। क्रियासँग सोझो आर्थिक सम्बन्ध राख्ने नाम पदावली नै कारक हो। त्यस्तो सम्बन्ध आन्तरिक र बाह्य गरी दुई प्रकृतिका हुन्छन्। आन्तरिकमा सार्वभौम प्रकृतिका र बाह्यमा भाषानिष्ठ अथवा उपसर्ग, प्रत्यय, निपात इत्यादिले जनाउने जस्ता कारकहरू पर्दछन्। राम भात खान्छ भन्दा भात उदासी कारक, राम भात पकाउँछ भन्दा भात परिणाम कारक। किनकि पहिलोमा राम भात खान्छमा भात खाइएको छ भने दोस्रोमा राम भात पकाउँछ भन्दा भात पकाइएको छैन, चामल पकाएर भात बनाइएको छ, भात परिणाम मात्र हो, नतिजा मात्र हो, त्यसैले यो परिणाम कारक। दोस्रो मान्यता छ चिह्नित र अचिह्नित कारक। विभक्ति चिन्ह लागेका कारकहरू चिह्नित हुन् भने र विभक्ति चिन्ह नलागेका कारकहरू अचिह्नित हुन्। जस्तै केटो घर गयो, केटो अचिह्नित कारक, केटाले भात खायो, यो चाहिँ चिह्नित कारक, किनभने यहाँ ले विभक्ति लागेको छ। तेस्रो मान्यता कारकको रूपान्तरण हुन सक्ने। डिप स्ट्रक्चरमा भएका कारकीय अभिव्यञ्जनालाई सतही संरचनामा अर्कै तरिकाले रूपान्तरण गरेर देखाउन सकिन्छ। सतही संरचनामा कारकहरूलाई रूपान्तरण गर्न सकिन्छ। रूपान्तरणले अर्थ परिवर्तन भने हुँदैन। भित्रको गहिरो संरचनामा रूपान्तरण नियमबाट संरचना परिवर्तित भई बाहिरको सतही रूपमा कारकहरू देखिन्छन्। अर्को मान्यता छ कारकले विभक्ति लिन वा नलिन पनि सक्छन्। उदाहरण अघि नै प्रस्तुत गरियो। तैपनि जस्तै चरो उड्यो, यहाँ चरोमा कुनै पनि विभक्ति छैन, तर चराले चारा टिप्यो भन्दा चरामा ले लागेको छ। अर्को मान्यता छ भाषिक सार्वभौमिकताको खोजी नै लक्ष्य। कारक व्याकरणको मूल लक्ष्य भनेको संसारभरिका सम्पूर्ण भाषामा एउटै प्रकृतिको कारकको दृष्टिकोण रहने कुरा हुन्छ भनेर खोजी गर्ने लक्ष्य हो। अर्को मान्यता छ कारकहरू बाहिरी नभई आन्तरिक तत्त्व हुन्। नामपद वा पदावलीसँग क्रियाको अर्थगत सम्बन्धद्वारा यसको निर्क्योल हुन्छ। के कस्ता क्रियासँग के कस्ता कारक आउन सक्छन् वा आउन सक्दैनन् भन्ने कुरा चाहिँ सन्दर्भले किट्दछ भन्ने पनि कारक व्याकरणको अर्को मान्यता हो। जस्तै मर्नु क्रियाले उदासीन कारक लिन्छ भने मार्नु क्रियाले अभिकर्ता कारक लिन्छ। कारक व्याकरणले भाषाको आन्तरिक संरचनाभन्दा भिन्नै खाले कारकीय सम्बन्ध निर्देश गर्ने व्याकरणलाई स्वीकार गर्छ। अर्को मान्यता छ अन्तर्निष्ठ अर्थतत्त्व। रूपान्तरण व्याकरणले वाक्यभित्रको व्याकरणात्मक सम्बन्धलाई मात्र हेर्छ भने कारक व्याकरणले अन्तर्निष्ठ अर्थतत्त्वका सन्दर्भबाट पनि हेर्छ। यस सिद्धान्तले सार्वभौम कारक र भाषानिष्ठ कारकको पनि व्याख्या गरेको छ। कारक निर्धारणको आधार विभक्ति होइन भन्ने कुरामा यो सिद्धान्त स्पष्ट छ। कारक सार्वभौम हुने हुँदा सङ्ख्या स्वतः सीमित र निश्चित हुन्छ, जति पनि कारकहरू भइरहन्छ भन्ने कुरा हुँदैन भन्ने पनि यसको मान्यता छ। कारक व्याकरणले वाक्यलाई प्रकारता अथवा मोडालिटी र प्रतिज्ञप्ति अथवा प्रोपोजिसनका रूपमा वर्गीकरण गरेर विश्लेषण गर्छ। यिनीहरू थिए कारक व्याकरणका मान्यताहरू। कारक व्याकरणले परम्परागत रूपमा पढिँदै आइएका, अध्ययन गरिँदै आइएका हाम्रा कारक सिद्धान्तलाई छुट्टै तरिकाबाट, अलग्गै तरिकाबाट व्याख्या र विश्लेषण गरेको छ। फिलमोरको कुरालाई अध्ययन गर्दाखेरि हामीलाई के थाहा हुन्छ भने हामीले परम्परागत रूपमा पढ्दै आएका कारकीय तत्त्वहरू, जुन जुन कारकहरू छन् ती कारकहरूमा कता कता केही केही अपुरो रहेछ क्यारे भन्ने कुरो पनि बुझिन्छ र फिलमोरले दिएका जुन कारकहरू छन् वास्तवमा यी चाहिँ सठिक छन् भन्ने पनि हामी आफैलाई अनुभव हुन्छ। हाम्रा नेपाली वाक्यहरूमा पनि कतिपय त्यस्ता वाक्यहरू छन् जसमा प्रयुक्त नामपदहरूलाई हाम्रै पारम्परिक कुनै पनि कारकहरूले समेट्न सक्दैनन्, तर यसमा फिलमोरको कारक सिद्धान्त लगाइदिने हो भने सबै नामपदहरू कुनै न कुनै कारकमा समेटिन आइपुग्दछन्। त मित्रहरू, यो थियो कारक व्याकरणको विकासक्रम र यसका आधारभूत मान्यताहरू। यहाँहरूको दिन शुभ रहोस्। हरि ओम तत्सत।